किर्तिपुरका खेलाडीहरू दिप्रिस मुनि बज्राचार्य, अमित महर्जन, चन्द्रागिरी केसीपीजीका खेलाडीहरू सुमन महर्जन, प्रमोद महर्जन बीच खेल हुनेछ। र आज 16औं सहिद स्मृति कप खुल्ला ब्याडमिन्टन प्रतियोगिताका कार्यक्रमका प्रमुख अतिथि हामी नेपाल मजदुर किसान पार्टीका सङ्घीय सांसद एवं केन्द्रीय सचिव प्रेम सुवालज्यू आउँदै हुनुहुन्छ। उहाँको स्वागतका साथ हामी प्रतियोगितालाई सञ्चालन गर्ने जमर्को गरेका छौँ। निश्चय पनि किर्तिपुर क्षेत्रबाट शहादत प्राप्त गर्नुभएका चार शहीदहरू लगायत ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूको स्मृतिमा निरन्तर रूपमा खेलाडी खेलप्रेमी साथीहरूको सहयोग र न्यानो मायाले हामीले प्रतियोगितालाई अगाडि बढाउन सफल भइरहेका छौँ। आज 16औं पटक 16औं श्रृङ्खलाको हामी प्रतियोगिताको अन्तिम चरणमा छौँ र तपाईँहरूलाई थाहा भएकै कुरा हो, युवा खेलकुद समूहले सुरु सुरुमा ट्रफी र प्रमाणपत्र मेडल मात्र वितरण गरिरहेका थियौँ भने विगत 8-9 वर्षदेखि हामीले किर्तिपुर क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तित्वहरूको अक्षयकोष हाम्रोमा नेपाल मजदुर किसान पार्टीका सङ्घीय सांसद एवं आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवाल आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ र संयोजकज्यूबाट पनि चन्द्रागिरी नगरपालिका बीचको प्रतिस्पर्धात्मक फाइनल खेल हेर्नेछौँ र म आजका प्रमुख अतिथिज्यूहरूलाई ब्याच वितरण गरिदिनु हुन युवा खेलकुद समूह 16औं सहिद स्मृति कप ब्याडमिन्टन प्रतियोगिताका संयोजक मधुकर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। हेलो, फाइनलमा पुग्नुहुने खेलाडी साथीहरू र सहभागी खेलाडीहरू र यहाँ आज फाइनल हेर्न आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यूहरू र खेलाडी साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु र खेलाडी साथीहरूलाई शुभकामना प्रसादको निमित्त हाम्रा अतिथिज्यूहरूबाट संक्षिप्त मन्तव्य दिनुहुनेछ र त्यसपछि हामी खेल सञ्चालन गर्नेछौँ। र सुरुमा म जनसेवा माध्यमिक विद्यालयका पूर्व प्रहरी एवं शिक्षक सेवा आयोगका सदस्य र युवा खेलकुद समूहलाई अति माया गरी सहयोग गर्नुहुने नन्दकुमारी महर्जनज्यूलाई खेलाडीहरूलाई शुभकामना मन्तव्य दिइदिनु हुन अनुरोध गर्दछु।
प्रेम सुवालज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, खेल प्रेमी सम्पूर्ण महानुभावहरूमा आजको खेल फाइनल गेममा सौहार्द वातावरणमा सफल होस् र यो 16औं हाम्रो कार्यक्रम सुरुवात भइसकेको छ। आगामी दिनमा पनि यस्तै तरिकाले अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु र सम्पूर्ण हाम्रा खेल प्रेमी साथीहरू, सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कृतज्ञता ज्ञापन गर्छु। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
जो हाम्रा अतिथिज्यूलाई त्यसै गरी आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन चन्द्रागिरी नगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष हाम्रा अतिथिज्यूलाई पनि शुभकामना मन्तव्य दिइदिनु हुन अनुरोध गर्दछु।
16 शहीद स्मृति कप ब्याडमिन्टन प्रतियोगिता हामीले 81टा यो सहभागी छौँ। जस्तै हाम्रो सङ्घीय सांसद त्यो चाहिँ ब्याचमा आसीन सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद जान्छु। आज यहाँ पनि सम्पूर्ण खेलप्रेमी साथीहरूलाई चाहिँ एकदम एकदम निर्धक्क भएर यो देशकै नाम राख्ने गरी खेल खेल्नु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण खेलप्रेमीहरूलाई सबैलाई।
नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, त्यसै गरी खेलाडीहरूलाई प्रोत्साहन गरिदिनु हुन किर्तिपुर ब्याडमिन्टन क्लबका उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई संक्षिप्त मन्तव्य दिइदिनु हुन अनुरोध गर्दछु।
यस समारोहका प्रमुख अतिथि तथा मञ्चमा आसीन अन्य सम्पूर्ण आमन्त्रित महानुभावहरू तथा उपस्थित सम्पूर्ण खेलाडी साथीहरूलाई मेरो हार्दिक अभिवादन। र आज जुन यो युवा खेलकुद समूहले जुन मित्रता र स्वास्थ्यको लागि चाहिँ मित्रता र स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ जुन 16औं स्मृति कप ब्याडमिन्टन प्रतियोगिता निरन्तर रूपमा भइरहेको छ, यसरी निरन्तर गर्नु एकदम ठुलो कुरा हो। यसरी निरन्तर 16औं स्मृतिसम्म एक वर्ष पनि निभ्राइकन यसरी खेलाडीहरूलाई हौसला प्रदान गरेर यस खेलकुदको विकासमा जुन यो ब्याडमिन्टनको विकासमा जुन उहाँ यो खेलकुद युवा समूहले जुन योगदान गरिरहेको छ, यसको कदर गर्दै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो निरन्तरता दिनु एकदमै ठुलो कुरा र गाह्रो काम पनि हो। यसले गर्दाखेरि यो खेलकुद विकासलाई, खेलकुदको एउटा खेलाडीहरू उत्पादन गर्नुमा र खेलकुदको मित्रता बढाउन पनि एकदम हौसला गरिरहेको छ। आज चन्द्रागिरी भयो, किर्तिपुर नगरपालिका भयो, यस्ता सबै खेलकुदहरू यसरी मित्रताका साथ यसरी हामी सम्पूर्ण महानुभावहरू, सम्पूर्ण खेलाडी साथीहरू एक आपसमा भाइचाराका नाता साथ यसरी खेल अगाडि बढिरहेको छ। यसको लागि यो खेलकुद समूहलाई एकदम फेरि धन्यवाद दिन चाहन्छु। र आज सम्पन्न हुने खेलकुदमा फाइनलिस्ट हुनुभएका साथीहरूलाई चाहिँ विशेष विशेष शुभकामना र यसअघि जित्नुभएका र खेलमा सहभागी सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै शुभकामना व्यक्त गर्दै यो नयाँ आउने 2082 सालको मङ्गलमय शुभकामनाका साथ म यो आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
किर्तिपुर ब्याडमिन्टन क्लबका उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई। अब हामी आजका प्रमुख अतिथिको हामी मन्तव्य सुन्नेछौँ। संक्षिप्त रूपमा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद श्री प्रेम सुवालज्यूलाई आफ्नो मन्तव्यका साथ खेलाडीहरूलाई शुभकामना दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र शिक्षक सेवा आयोगका पूर्व सदस्यज्यू र सबै खेलाडी साथीहरू, खेलप्रेमी साथीहरू, हामी सबैलाई थाहा छ यो खेल भनेको अनुशासनको लागि खेल्ने हो, यो मित्रताको लागि खेल्ने हो, यो स्वास्थ्यको लागि खेल्ने हो। अब आज हामी यहाँ जति सहभागी छौँ, हिजो हाम्रो चिनजान थिएन, खेलकुदले हामीलाई मित्रता दियो। यो मित्रता सधैँ सधैँ रहनुपर्छ र खेलकुदले हामीलाई अनुशासन सिकाउँछ। हामी समाजमा जहाँ गए पनि त्यो अनुशासनलाई हामीले पालना गरौँ। र अर्को हाम्रो स्वास्थ्य, खेलाडीको स्वास्थ्य राम्रो हुने भएकोले भोलि यो देशलाई रक्षा गर्नु पर्यो भने खेलाडी नै हो। अब बिरामीले के गर्ने, स्वस्थ नभएको मान्छेले के गर्ने? जो खेलाडी हो उसले यो देशको रक्षा गर्ने हो काम गर्दै आएको हामीलाई थाहा छ, गर्नुपर्छ। अब म तपाईँहरूलाई एक दुईवटा कुरा मात्र, अहिले देशको स्थिति अहिले सङ्कटपूर्ण अवस्था छ, संसारै हेर्दा पनि सङ्कटपूर्ण अवस्था छ, तपाईँहरूलाई थाहा भएको कुरा हो। अब यो बेलामा तपाईँहरू खेलाडी भएर अगाडि बढ्नु भएको छ। मुख्य कुरा हामीले हाम्रो देशको बारे सोच्दाखेरि कुनै विदेशीको चलखेलमा हाम्रो देश जानुहुन्न, यो सबभन्दा महत्त्वपूर्ण। बङ्गलादेश हेऱ्यौँ, सिरिया हेऱ्यौँ, सिरियाको राष्ट्रपतिलाई निकालिदियो, बङ्गलादेशको राष्ट्रपतिलाई निकालिदियो। पछि बुझ्दाखेरि अहिले बङ्गलादेशमा आएको मान्छेलाई पनि अमेरिकाले सहयोग गरेको रहेछ, क्लिन्टन फाउन्डेसनबाट लाखौँ लाख रुपियाँ दिएको रहेछ, त्यो डाक्टर युनिस भन्नेलाई नोबेल पुरस्कार दिएको रहेछ। ग्रामीण उद्योग, ग्रामीण वित्त बैङ्क भनेर उसलाई चलाउन दियो, त्यसमा धेरै मान्छे ऋणमा डुब्यो। अर्काको कुरा सुनेर कोही नेता बन्यो भने त्यो देश अगाडि बढ्दैन। जात जातिको कुरा त्यहाँ अहिले बढिरहेको छ, हाम्रो देशमा पनि जात जातिको समस्या छ, तपाईँहरूलाई थाहा छ। त्यसैले हामीले कुनै विदेशीको नसुनिकन हाम्रो देश अगाडि बढ्नुपर्छ र सारा खेलाडीहरूले पनि कोही मान्छे कोही नेता कुन देशको पछाडि लाग्यो, कुन देशबाट यसलाई पैसा दियो त्यो हामीले थाहा पाउनुपर्छ। सिरियाको नेतालाई हटाउनको निम्ति पनि अमेरिकाले पैसा दियो। बङ्गलादेशलाई के आरोप लगायो अमेरिकाले, यो देश चीनसँग नजिक गयो, यसले चाहिँ एउटा टापु हामीलाई दिएन। कुनै देशको टापु कसैलाई दिँदैन। कुन कुन देशसँग सम्बन्ध राख्ने भन्ने कुरा त्यो देशका नेताहरूको कुरा हो। अब हाम्रो देशमा पनि एमसिसी आएपछि खतरा भयो। एमसिसीले अमेरिकी सेना आउँछ भनेर हामीले भनेका थियौँ। यसले देशलाई सेना र हतियार ल्याइदियो भने युक्रेन र प्यालेस्टाइन जस्तो हुन्छ। युक्रेनमा के गरिदियो, अमेरिकी हतियार लग्यो, त्यहाँ अहिले युद्ध रुसकै टुक्रा हो, त्यो देशलाई अहिले लडाइँमा फसायो। प्यालेस्टाइनमा के भयो, त्यहाँका मान्छेलाई मारकाट, यस्तो नहोस्। यसरी हामीले खेलाडीहरूले पनि देशको बारे बुझ्नुपर्छ, अन्तर्राष्ट्रिय विषय बुझ्नुपर्छ। तपाईँहरूले बुझ्नु भएन भने हाम्रो देश हाम्रो हातमा रहने छैन। यति कुरा राखेर तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। राम्रोसँग खेल्नुहोला, अनुशासित भएर खेल्नुहोला र यसलाई एकदमै हरेक वर्ष भइरहेको यो खेलका आयोजक साथीहरूलाई पनि म धन्यवाद दिन्छु। धन्यवाद।
नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यूबाट खेलाडीहरूलाई प्रोत्साहनसहित देशको अवस्थाबारे जानकारी दिनुभयो। रेफ्री मोहमणि भट्टाचार्यलाई म माइक हस्तान्तरण।
आजको फाइनल म्याच अमित महर्जन, दिपेशमुनि बज्राचार्य भर्सेस सुमन महर्जन, प्रमोद महर्जन। अम्पायरमा हुनुहुन्छ अर्जुन श्रेष्ठ।
आजका फाइनलिस्ट कीर्तिपुरका अमित महर्जन, दिपेशमुनि महर्जन, चन्द्रगिरीका प्रमोद महर्जन, सुमन महर्जन बीच हुन गइरहेको छ। खेलाडीहरूलाई शुभकामना दिइदिनु हुन आजका प्रमुख अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। फाइनलिस्ट टिम कीर्तिपुर र चन्द्रगिरी नै हुन् र 15मा अमित महर्जन दिपेशमुनि भट्टाचार्यले जित्नुभएको थियो भने सुमन महर्जन र प्रमोद महर्जनले द्वितीय स्थान हासिल गर्नुभएको थियो। मा पुग्न सफल हुनुभएको छ। अहिले प्रथम बाजी मार्ने कसले हो, हामी सबैको प्रतीक्षाको घडी छ। खेलाडीहरू अति प्रतिस्पर्धा।
Right. Out.
त्यति टाढाबाट यहाँ आइपुग्छ त पानी अनि यति टाइममा भन्नुभयो यति बेला त्यता थानकोटबाट यहाँ आउनलाई।
आउट।
रातिमा।
ए अमित ए अमित ए अमित।
पछाडि छ नि लम्बु। हाँ।
आजको फाइनल खेलमा कीर्तिपुरका खेलाडी अमित महर्जन द्वितीय निर्वाचन कार्यालय विजय हासिल गर्नुभएको छ प्रथम स्थानमा र ऋषिगिरी चन्द्रगिरीका प्रमोद महर्जन, सुमन महर्जन द्वितीय स्थानमा हासिल गर्नुभएको छ। अब हामी पुरस्कार वितरणको समारोहमा जानेछौँ। शङ्कर महर्जन, सुरज महर्जन, सुरज थापा, कमल खत्री, वीरेन्द्र बोहरा, अनिस तामाङ, विनोद महर्जन उज्जवल महर्जन चन्द्रागिरी, विनोद महर्जन उज्जवल महर्जन, मणिहिरा स्मृति कोष, मणिहिरा स्मृति कोषबाट हामीलाई थर्डको नगद पुरस्कार स्पोन्सर गर्नुभएको थियो। मणिहिरा स्मृति कोष ईश्वरमणि बज्राचार्य। महाकाका गार्डन रेस्टुरेन्ट फर्स्ट प्राइजको ट्रफी प्रायोजक महाकाका गार्डन रेस्टुरेन्ट। हाम्रो खेल अवधिभर मिनरल वाटरको व्यवस्थापन गर्नुहुने शङ्कर बस्याल सरजीलाई पनि प्रमाणपत्र मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछौँ। शङ्कर बस्याल सर।
क्यामेरा भिडियो खिचे यार सना होला।
नेपाल टेलिकम,
चलो म आफै आफै जोरासु। म मायाला
प्रेस सभा कलेज, केको दरबार क्रान्ति प्यालेस, हामी उहाँहरूलाई व्यवस्था गर्नेछौँ। अब अफिसियललाई प्रमाणपत्र र मायाको चिन्ह प्रदान गरिदिनु हुन चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 का वार्ड अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अर्जुन श्रेष्ठ, अम्पायर अर्जुन श्रेष्ठ,
हाँ।
हाम्रो चन्द्रागिरी नगरपालिकाका वडा अध्यक्षज्यूलाई वितरण गरिदिन अनुरोध गर्दछु।
आमा।
अम्पायर अर्जुन श्रेष्ठ, अन्जु गोले, राजु महर्जन, रूपेन महर्जन, रमेश श्रेष्ठ र हाम्रो अफिसियल सहयोग गर्नुहुने भानु भाउपी महर्जन, भानु महर्जन र 16औं सहिद स्मृति कपका मुख्य रेफ्री ओममुनि बज्राचार्यज्यूलाई पनि कलर टोपीका साथ मायाको चिन्ह। हाम्रो अक्षय कोषलाई सहयोग गर्नुहुने दाताहरूलाई पनि हामी मायाको चिन्ह प्रदान गर्नेछौँ। दयाराम डङ्गोल, नन्दकुमारी महर्जन अक्षय कोष सहयोगी दाता हुनुहुन्छ उहाँहरू। इन्जिनियर दुर्गकुमार महर्जन।
ओके।
मेडल नन्दकुमारी महर्जनज्यूबाट ट्रफी र नगद प्रमाणपत्र प्रमुख अतिथिज्यूबाट। तृतीय हुन सफल खेलाडीहरूलाई नगद पुरस्कार 8,000 सहित हामी प्रदान गर्यौँ। द्वितीय हुन सफल कृषिविधि चन्द्रागिरीका सुमन महर्जन, प्रमोद महर्जन। सुमन महर्जन द्वितीय हुन सफल, नगद पुरस्कार 15,000 सहित।
ब्याडमिन्टन सोनु डाले। ब्याडमिन्टन सोनु। जिनापो ढाले।
र प्रथम हुन सफल कीर्तिपुर ब्याडमिन्टन क्लबका दिप्रिस मणि बज्राचार्य, अमित महर्जन, नगद पुरस्कार 30,000 सहित।
Best player.
प्रथम हुन सफल दिप्रिस मणि बज्राचार्य, अमित महर्जन। नियमित रूपमा खेलिनुहुने एकछिन फोटो सेसन अगाडि हामी वर्ष खेलाडी घोषणा गर्दैछौँ। वर्ष खेलाडी जनसेवा ब्याडमिन्टन समूहको तर्फबाट नियमित सहभागी हुने प्रदीप महर्जनलाई वर्ष खेलाडी घोषणा गर्दछौँ।
मान्छे। नियमित।